किसान अनलाइन टेलिभिजनको दैनिक प्रस्तुति कृषिमा आज कार्यक्रमको पर्खाइमा बस्नुभएका आम किसान, उपभोक्ता र कृषिसँग सरोकार राख्ने सम्पूर्ण दर्शकहरूमा म उषा भुसाल हार्दिक स्वागत गर्दछु। तपाई हामीलाई किसान टिभी मोबाइल एप्स डाउनलोड गरी हेर्न सक्नुहुनेछ। साथै किसान टेलिभिजनको युट्युब च्यानल, फेसबुक पेज लगायत सामाजिक सञ्जालहरूबाट हेरेर आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको कार्यक्रममा हामी आजको कृषि गतिविधि, कृषि बजार भाव र आम किसानका लागि नेपालमै उत्पादन भइरहेको स्वदेशी कोल्ड स्टोर सम्बन्धी विशेष सामग्री प्रस्तुत गर्नेछौँ। तरकारीको भाव उच्च भएपछि मुख्य नाका थानकोट चेकपोस्टमा विशेष अनुगमन, किसानसँग कौडीको भावमा उठाउने र उपभोक्तालाई बढी मूल्य असुलेको पाइयो। उखु किसानलाई बाँकी रकम नदिने प्रवृत्ति रोकिएन, उधारो उखुको रकम भुक्तानी माग गर्दै सर्लाहीका किसानहरूद्वारा रिले अनसन सुरु। सिन्धुलीका जुनार किसानलाई 50% अनुदानमा कृषि औजार प्रदान। विषयवस्तु आरम्भ गर्दैछौँ आजको कृषि गतिविधिबाट। पछिल्लो समय बजारमा तरकारीको भाव उच्च बिन्दुमा पुगेको छ। बजार मूल्य अनुगमन तथा नियन्त्रण गर्ने जिम्मा पाएका वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको तथ्याङ्क अनुसार अहिले गोलभेडाको मूल्य 5 वर्ष यताकै बढी हो। व्यवसायीले भारतको लोकसभा निर्वाचनका कारण मूल्य बढेको बताउँदै आएका छन्। सरकारी निकाय भने मूल्य बढ्नु रहस्यमय भएको तर्क गर्दछन्। राजधानी कालीमाटी तरकारी बजारले उपत्यकाको 70% माग धान्ने गर्दछ। उक्त बजारमा दैनिक 900 टनसम्म तरकारी भित्रिने गरेको छ। मूल्य अचानक बढेपछि आइतबार राति विभागको अनुगमन टोलीले विभिन्न जिल्लाबाट उपत्यका भित्रिने मुख्य नाका थानकोट चेकपोस्टमा विशेष अनुगमन गरेको छ। आइतबार राति 10 देखि 4 बजेसम्म भएको अनुगमनमा तरकारी बोकेका करिब 20वटा ट्रकमा जाँच गरेको छ। अनुगमनका क्रममा व्यवसायीहरूले विगतकै कैफियत दोहोऱ्याउँदै आएको पाइएको छ। अनुगमन टोली संयोजक एवं निरीक्षण अधिकृत पवन प्याकुरेलले सबैको कैफियत प्रकृति एउटै भएको र बिल बिजक नै जारी नहुँदा किसान र उपभोक्ता ठगिने देखिएको जानकारी दिनुभएको छ। व्यवसायीहरूले आफ्नो सूचनाका लागि तरकारीको परिणाम मात्रै सानो डायरीमा लेख्ने गरेको पाइएको छ। केहीले तरकारी व्यवसायको नाममा जारी भएको सामान्य इस्टिमेट बिल मात्रै लिएका छन्। यसले किसानसँग कौडीको भावमा उठाउने र उपभोक्तालाई बढी मूल्य असुल्ने मनसाय देखिने अनुगमन सहभागी उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमल्सिनाले बताउनु भएको छ। चालकहरूका अनुसार किसानले राम्रो काँक्रोको प्रति केजी 30 र अलि बिग्रेको 10 रुपियाँ पाउँदछन्, तर कालीमाटी काँक्रोको मूल्य 65 रुपियाँ निर्धारण गरेको छ। कालीमाटी भन्दा बाहिरको पसलमा करिब 80 र 90 रुपियाँमा बिक्री हुँदै आएको छ। किसानहरूले पनि बिचौलियाका तह धेरै हुँदा समस्या भएको बताएका छन्। उधारो उखुको रकम भुक्तानी माग गर्दै उखु किसान संघर्ष समितिले आइतबारबाट मलङ्गावामा रिले अनसन सुरु गरेको छ। धनकौल गाउँपालिकामा रहेको अन्नपूर्ण सुगर एन्ड जनरल इन्डस्ट्रिज प्रणालीले विगत 3 आर्थिक वर्षको र गडौता नगरपालिका स्थित बागदहमा रहेको श्री महालक्ष्मी सुगर प्रणालीले 5 महिनाको बाँकी राखेको रकम भुक्तानी माग गर्दै मलङ्गावाको शहीद पार्कमा उखु किसानले रिले अनसन सुरु गरेका हुन्। पटक पटक भुक्तानीका लागि चिनी मिल र स्थानीय प्रशासनसँग आग्रह गर्दा पनि कुनै सुनवाई नभएपछि बाध्य भएर रिले अनसन गर्नु परेको संघर्ष समितिले जनाएको छ। 3 बुँदे माग राख्दै उखु किसानले रिले अनसन सुरु गरेका छन्। उखु किसानको भुक्तानी तुरुन्त गर्नुपर्ने, चिनी मिलले आफू खुसी कायम गरेको मूल्य 500 खारेज गरी सरकारले तोकेको प्रति क्विन्टल 536 रुपियाँ नै भुक्तानी दिनुपर्ने र उखुको तौलमा प्रति क्विन्टल 20% सम्म ढालटाको नाममा काटिएको रकम समेत भुक्तानी दिनुपर्ने किसानको माग छ। सिन्धुलीमा जुनार किसानले 50% अनुदानमा कृषि औजार पाएका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन एकाइ जुनार सुपर्जन सिन्धुली मार्फत जुनार किसानले कृषि औजार पाएका हुन्। 50% अनुदानमा साना मेसिनरी तथा कृषि औजार उपकरण वितरण कार्यक्रम मार्फत जुनार सुपर्जनले कार्यक्रम लागू भएका स्थानका जुनार किसानलाई 50% अनुदानमा अहिले कृषि औजार वितरण भइरहेको जुनार सुपर्जनले जनाएको छ। जुनार किसानले जुनारको बोट बिरुवा काटछाट गर्ने सिकेचर आरो, विषादी छर्ने स्प्रे ट्याङ्की, जुनार जोख्न डिजिटल तराजु, जुनार फल टिप्न भर्याङ, जुसर मेसिन, प्लास्टिक क्रेट, फल टिप्ने ब्याग, पन्जा, कैँची लगायतका कृषि उपकरण वितरण भइरहेको जुनार सुपरजोनले जनाएको हो। संघ, प्रदेश तथा स्थानीय तहमा भएका आजका कृषि गतिविधिपछि प्रस्तुत गर्दैछौँ आजको दैनिक कृषि बजार भाउ।
बजार भाउमा दिनहुँ जसो केही न केही उतार चढाव आइरहँदा आम उपभोक्ता र किसान मर्कामा परिरहेका छन्। हाम्रो यो अनुरोध छ, प्रचलित भाउमा कारोबार गरौँ, उत्पादक किसान र उपभोक्ताका सवालमा जिम्मेवार बनौँ। अब लाग्दैछौँ विशेष सामग्रीतर्फ। आजको विशेष सामग्रीमा हामी आम किसानले उत्पादन गरेको कृषि उत्पादनलाई लामो समयसम्म सुरक्षित राख्ने प्रविधि कोल्ड स्टोर लोकप्रिय बनिरहेको छ। विदेशबाट आयातित कोल्ड स्टोर भन्दा स्वदेशमै उत्पादित कोल्ड स्टोर आम किसानका लागि कति लाभदायक छ त? हेरौँ यो विशेष रिपोर्ट।
अहिले देशमा तीन तहको सरकार छ। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकार। यी तिनैवटा सरकारको प्राथमिकतामा कृषि परे जस्तो देखिन्छ। सरकारले भनिरहेको छ, कृषि व्यवसायीकरणका लागि कृषि यान्त्रिकीकरणमा जोड दिनुपर्छ भनेर। तर कस्ता यान्त्रिकरण? ती नेपाली माटो र भूगोल सुहाउँदो छन् कि छैनन्? कृषि यन्त्र देशभित्रै निर्मित हुन् कि बाहिरबाट आयात हुने हो? र यसको मूल्य किसान मैत्री छन् कि छैनन् जस्ता सवाल पेचिलो बन्दैछ र वार्षिक खरबौं नेपाली रुपियाँ विदेशिएको छ। सरकारले स्वदेशमै कृषि यन्त्र उपकरण निर्माण गर्ने उद्योगका लागि कुनै प्रोत्साहनको कार्यक्रम नल्याउँदा खरबौं नेपाली रुपियाँ बाहिरिँदा यसमा कसैको चासो गएको देखिँदैन। अहिले तीन तहको सरकारले hi tech green house, tractor र शीतभण्डार कोल्ड स्टोर निर्माणका लागि समूह सहकारीलाई अरबौं रुपियाँ अनुदान प्रदान गरेको छ। तर किसान तहमा यो कहाँ पाइन्छ, यसको एकिन मूल्य कति हो भन्ने सवालले चिन्तित बनाएको छ। स्वदेशमै कृषि औजार यन्त्र निर्माण गर्ने थोरै छन्। सेवा सुविधा र बाहिरबाट आयात गरिने कृषि यन्त्र प्रविधिभन्दा सस्तो किफायती हुने भएकोले यस्ता उद्योगीहरू भ्याइ नभ्याइ छन् काममा। र यी उद्योगहरू बाहिर ज्यू हजुर भन्दा पनि स्वतःस्फूर्त आएको अर्डर र काम गर्नमा भ्याइ नभ्याइ छन्। तर बाहिरबाट आयात गरिने कृषि यन्त्र प्रविधिको डिस्ट्रिब्युटर धेरै भएकोले बजारमा तिनीहरूकै हालीमुहाली देखिन्छ। आज हामी नेपालमा पहिलो पटक सानादेखि ठूला शीतभण्डार कोल्ड स्टोर निर्माण गरिरहेको उद्योगका बारेमा जानकारी गराउँदैछौँ।
नमस्कार, म फेकन महतो। मेरो कम्पनीको नाम श्री नेसनल रेफ्रिजरेटर उद्योग हो। म विगत 10 वर्षदेखि यो कोल्ड स्टोरको व्यवसायमा लागिरहेको छु। कोल्ड स्टोर भनेको जुन खाद्य पदार्थ हुन्छ त्यसलाई सुरक्षित लङ टर्मसम्म प्रिजर्भ गर्नको लागि कोल्ड स्टोर हामीले युज गर्छौँ। जसरी मासु भयो, दुध दही भयो, फलफुल भयो, तरकारी भयो, स्याउ भयो, सुन्तला भयो, यिनीहरूलाई कोल्ड स्टोरमा हामीले स्टोर गरेर राख्यौँ भने लङ टर्मसम्म सुरक्षित खान योग्य राख्न सकिन्छ।
शीत भण्डार कोल्ड स्टोर नेपाली किसानले उत्पादन गरेको तरकारी, फलफुल, माछा मासु, दुग्धजन्य पदार्थ लामो समयसम्म टिकाउने प्रविधि हो।
यो पहिला चाहिँ मेरो नजरले मान्छेहरूलाई टेक्निकली धेरै ज्ञान नभएको कारणले पहिला भवन बनायो, त्यसमा अब हिट लस नहोस् भनेर थर्मोकुल टाँसेर प्लास्टर गरेर अनेक कुरोहरू गरेर काम चलाउ किसिमले काम गर्नुहुन्थ्यो। अब अहिले टेक्नोलोजी चाहिँ एडभान्स भइसकेको छ। हामीले त चाइनामा भयो, इन्डियामा भयो, थुप्रै कम्पनीहरूको मेसिनरीदेखि लिएर र मेटेरियलको पनि भिजिट गरेर त्यो किसिमको वस्तुहरू चाइना र इन्डियाबाट ल्याएर अन्तर्राष्ट्रिय स्तरको जस्तो खालको कोल्ड रुम चाइनामा, इन्डियामा, युरोपमा बनाउँछ त्यही किसिमको प्रविधिलाई प्रयोग गरेर मैले नेपालमा अन्तर्राष्ट्रिय स्तरको कोल्ड स्टोर निर्माण गरिरहेछु र नमुनाको लागि मेरो फ्याक्ट्रीमा स्याम्पलको रूपमा छँदैछ। साथै काठमाडौँमा थुप्रै ठाउँमा हामीले यो कोल्ड रुमहरू बिक्री वितरण गरिसकेका छौँ।
पछिल्लो समय प्रिफ्याकद्वारा निर्मित कोल्ड स्टोर विश्वभर चलिरहेको छ। पहिलाको कङ्क्रिटद्वारा निर्मित जस्तै ढुङ्गा, गिट्टी, बालुवा, सिमेन्टद्वारा निर्मित कोल्ड स्टोर खर्चिलो र पोर्टेबल नभएकोले नेपाली किसानका लागि आजकाल प्रिफ्याकद्वारा निर्मित कोल्ड स्टोर रोजाइको प्रविधि बनिरहेको छ।
अहिलेको जमानामा त्यो ढुङ्गाबाट, बालुवाबाट, इँटाबाट बनाउने प्रविधि चाहिँ राम्रो चाहिँ होइन हाम्रो देशको माटोको सुहाउँदो अनुसार। अहिले त पोर्टेबल कोल्ड स्टोर प्रिफ्याबबाट बनाइएको कोल्ड स्टोर हामीले बनाउँछौँ।
किनभने जति पनि सहकारी संस्थाहरू छ अथवा आफ्नै लेभलबाट साना साना भाडामा जुन व्यापार गर्नेहरू छ, उहाँको आफ्नो जग्गा हुँदैन, सहकारीको पनि आफ्नो जग्गा हुँदैन। त्यो ठाउँमा कोल्ड स्टोर निर्माण गरेपछि यदि इँटा ढुङ्गा माटो बालुवाको हो भने भोलि गएर त्यसलाई सार्न इम्पोसिबल, त्यो सार्न सक्दैन। 100% त्यो किसानको अथवा सहकारीको त्यो लस हुन्छ। र यो प्रविधिको कोल्ड स्टोर जुन हामीले बनाइरहेको छौँ, आवश्यक परेको बेलामा किसानले अथवा सहकारी संस्थाले अथवा व्यापारिक समुदायले जतिखेर पनि जहाँ पनि सिफ्ट गर्न सक्छ र सिफ्ट गर्दाखेरि यो प्रविधिमा लसेज भनेको जिरो आउँछ, तर ढुङ्गावालामा त 100% नै लस हुन्छ। यसै कारणले हामीले आफ्ना ग्राहकलाई के अनुरोध गर्न चाहन्छौँ भने यो प्रिफ्याबको कोल्ड रुम अथवा यो प्रविधिको कोल्ड रुम हजुरले लिनुभयो भने एकदमै लङ टाइमसम्म सुरक्षित रहन सक्नुहुन्छ र व्यापारमा यहाँको राम्रो मुनाफा आर्जन गर्न सक्नुहुन्छ।
जमिन सीमित छ। एकपटक बनाइएको कोल्ड स्टोर पछि अर्को स्थानमा स्थानान्तरण गर्न सकिने र छोटो समयमा निर्माण गर्न सकिने भएकोले आम किसान यस कोल्ड स्टोरप्रति आकर्षित भएका छन्।
मैले नेपालमै यो प्रिफ्याब कोल्ड स्टोरको स्थापना गरेको छु। अब मैले पुलचोक इन्जिनियरिङ कलेजबाट यो कोल्ड स्टोर सम्बन्धी नै रेफ्रिजरेसन एयर कन्डिसनबाट डिप्लोमा इन्जिनियरिङ गरेर दिल्लीमा 2-4 वर्ष जागिर गरेर यो कोल्ड स्टोर निर्माण गर्ने हामीले नेपालमै स्थापना गरेँ र स्थापना गर्दाखेरि हामीले विभिन्न समस्याहरू पनि भोग्नु पर्यो। अहिले आएर अथवा पहिले पनि हाम्रो छिमेकी मुलुक चाइना, भारत अथवा युरोपबाट पनि नेपालमा कोल्ड स्टोरहरू आयात भइरहेको छ। जति पनि विदेशी कोल्ड स्टोरहरू छ पोर्टेबल साइजको, चाहे भारतको होस्, चाहे चाइनाको होस्, चाहे युरोपको होस्, जोसँग पनि जे चिजमा पनि हामी प्रतिस्पर्धा गर्नको लागि तयार छौँ। अब हामी नेपालमै यो उद्योग खोलेको हुनाले त्यो कोल्ड स्टोरमा त सानातिना समस्याहरू कहिलेकाहीँ आउन सक्छ। जसरी किसान भनौँ न ढोका बिग्रियो, ढोका बिग्रिएपछि हामी त नेपालमा भएकोले तुरुन्तै आजको भोलि हामी सर्भिस दिन सक्छौँ। यदि सानो प्रब्लम छ भने तुरुन्तै हाम्रो मान्छे गएर डोर सर्भिस दिन्छ। मेजरै प्रब्लम भयो, कुनै पार्टै ड्यामेज भयो, ठोकियो अथवा केही बिग्रियो भने त्यो पार्ट पनि हामी आफ्नो फ्याक्ट्रीमा हाम्रै प्रडक्ट भएको हुनाले त्यो पार्ट हाम्रो फ्याक्ट्रीमा बनाएर त्यहाँ गएर एसेम्बल गर्न सक्छौँ। तर चाइनाबाट, युरोपबाट, भारतबाट यदि त्यो पार्ट आएको हो भने त्यहाँबाट मगाउनु त फेरि इम्पोसिबल छ। अब सम्भव भए पनि तुरुन्तै सर्भिस त्यो किसानले अथवा सहकारी संस्थाले पाउँदैन। त्यो मगाउन पनि महिनौ टाइम लाग्छ, महिनौसम्म त उहाँको व्यापार त ह्याम्पर हुन्छ नि त। अहिलेसम्म हामीले 2 टनदेखि लिएर 500 टनसम्मको बनाइसकेका छौँ, तर हामीले 3000, 4000, 5000 टनसम्मको पनि बनाउन चाहिँ सक्छौँ। 2 टन, 10 टन, 20 टन यी साना साना क्षमताको कोल्ड स्टोर त विदिन विकमा म रेडी गर्न सक्छु। त्यति हामीसँग क्यापासिटी छ, त्यति हामीसँग मेन पावर छ। 50 टन, 100 टन, 200 टन, 200 टनसम्म हो भने त 15 देखि 20 दिनमा हामी 200 टनको कोल्ड रुमलाई सम्पन्न गर्न सक्छौँ। अहिलेको परिप्रेक्ष्यमा हामीले जस काम चाहिँ राम्रै किसिमले पाइरहेको छौँ। हाम्रा स्थानीय किसान दाजुभाइ अथवा सहकारी संस्थाका तथा डेरी व्यवसायीहरूले हामीप्रति देखाएको विश्वास र प्रेमको कारणले गर्दाखेरि हामी अहिले भ्याइ नभ्याइ भएर काम गरिरहेको छौँ। राति 11 बजीसम्म हामी फ्याक्ट्री चलाएर काम गर्छौँ, बिहान 6 बजेदेखि काम गर्छौँ। तर यहाँहरू समक्ष हाम्रो के अनुरोध छ भने यहाँहरूलाई साना ठुला कोल्ड स्टोरहरू चाहिरहेको होला, 2 टनको होस्, 5 टनको होस्, 50 टनको होस्, 100 टनको होस्, 200 टनको होस्, यी साना साना कोल्ड स्टोरहरू हामी सक्दो चाँडो भन्दाखेरि 3 देखि 4 हप्तामा यी साना कोल्ड रुमहरू इमिडिएटली हामी यहाँको घर दैलोमा निर्माण सम्पन्न गरेर चिसो बनाएर यहाँको जुन राख्ने कुराहरू छ, खानेकुराहरू होला, फलफुल होला, दुधै होला, तरकारी होला, यी चिसो पारेर देखाएर यहाँहरूलाई तालिम दिएर यहाँहरूलाई सिकाउन हामी सक्षम छौँ। हामी आशा गर्छौँ यहाँहरूले यो कामको लागि हामीलाई सम्झिनु होला भनेर।
स्वदेशी उद्योग भएकोले वारेन्टी र ग्यारेन्टी पश्चात कुनै पनि सामान सहजै उपलब्धता गराउने यस कम्पनीको प्रतिबद्धता छ। समय र लगानीको बचत पनि हुने देखिन्छ। आफ्नै उद्योग भएकोले सबै पाटपूर्जा सहजै ढङ्गले प्राप्त हुने भएकोले यो विश्वसनीय मानिरहेको पनि छ। स्वदेशी प्रविधिको प्रयोग गरौँ, कृषि यन्त्र प्रविधिमा आत्मनिर्भर बनौँ।
यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कुनै गुनासो सुझाव भए हामीलाई 014288609 मा सम्पर्क गर्न सक्नुहुनेछ।
कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईहरूलाई विशेष धन्यवाद। कार्यक्रम युनिट सहित मलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला किसान टेलिभिजन, राष्ट्रको शान, नेपाली किसान।